अत्यन्तै दुःखद खबर छ। यो मकवानपुर हेटौँडा उपमहानगरपालिका 15 स्थित यो सामुदायिक वनमा, फायर लाइनको सामुदायिक वनमा एकजना महिलाको शव बोराभित्र फेला परेको छ। निकै नै डरलाग्दो खबर हो। आज अन्दाजी 28-30 वर्षकी एउटी दिदी अथवा बहिनीको शव जुन तरिकाले फेला पर्यो, यसले हामी सबैलाई स्तब्ध बनाएको छ। जङ्गलको बिचमा लगेर खाल्टोमा यसरी बोराभित्र मान्छेलाई मारेर त्यहाँ चाहिँ राखिएको छ, जुन यो दृश्यले सबैलाई रुवाउँछ। त्यो तस्बिर म सार्वजनिक गर्न सक्दिनँ। त्यो तस्बिर सार्वजनिक गर्दै गर्दा सबैको होस उड्न सक्छ। त्यसकारण त्यसतर्फ भन्दा पनि स्केचबाट तयार पारिएको फोटो मैले सुरुदेखि नै सार्वजनिक गरेको छु। स्केचबाट तयार पारिएको छ, जुन कि उहाँको जुन डेथ बडी फेला पर्यो, शव फेला पर्यो, शवको आधारमा उहाँको स्केच उतार्दाखेरि जुन तस्बिर आएको छ, यो तस्बिरलाई हामीले सार्वजनिक गरेका छौँ। आज उहाँले उहाँको खुट्टामा उहाँले लगाइरहेको औँठी, खुट्टामा औँठी लाउनु हुँदो रहेछ, खुट्टाको तस्बिर पनि सार्वजनिक गरेको छु। अरू उहाँको चुरा, उहाँका औँठीहरू, पोतीहरू सबै सार्वजनिक गरिएको छ। म उहाँको परिवार, आफ्ना आफन्तहरू छिटो सम्पर्कमा आएर सबको पहिचान हुन सकोस् भन्ने हाम्रो चाहना हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका तर्फबाट, सिङ्गो प्रहरी निकायहरूका तर्फबाट, सुरक्षा निकायका तर्फबाट खोजी प्रयत्न भएको छ। सबको पहिचान गराउन प्रयास गरिएको अवस्था हो, तर सबको कुनै पनि पहिचान हुन सकेको छैन। जिल्ला प्रहरी कार्यालय मकवानपुरको पेजमा पनि यो सार्वजनिक गरिएको छ। म बिन्ती गर्छु, यो म्यासेजलाई सबैले सेयर गरिदिनुहोस्, सबैसम्म प्रवाह गरिदिनुहोस्। दिनदाडै यस्ता घटनाहरूले सिङ्गो समाज पीडामा छ। हाम्रा दिदीबहिनीहरू सुरक्षित छैनन्, कोही युवाहरू सुरक्षित नहुने अवस्था सिर्जना भएको छ। मकवानपुर जो एउटा सुन्दर नगरी, मकवानपुर गढीको नगरीमा घटेको यो घटनाले सबैलाई स्तब्ध बनाएको छ। जङ्गलको बिचमा आज बोराभित्र एउटा 28-30 वर्षकी दिदी अथवा बहिनीको शवलाई जुन तरिकाले आज घटना घटाएर लगेर राखिएको छ, यो आफैमा दुःखद छ। म बिन्ती गर्छु, पक्कै पनि उहाँको परिवार आत्तिएको होला। परिवारले सकुशल आफ्नो मान्छे भेट्न नपाए पनि एकचोटि अन्तिमचोटि आफ्नो मान्छेको शवलाई लगेर अन्तिम संस्कार गर्न पाउँछ। कानुनी रूपमा दोषी कोही रहेछ भने किटानी जारी गरेर खोजीका लागि प्रयत्न गर्न सक्ला, त्यो फरक बाटो रह्यो। तर कम्तीमा परिवारले आफ्नो मान्छे त पाउन सक्छ भन्ने हेतुका साथ हामीले यो खबरलाई सार्वजनिक गर्दैछौँ। म यो म्यासेजलाई प्रत्येकले सेयर गर्न, प्रत्येकसम्म प्रवाह गर्न, एउटा मानवताको म्यासेज प्रवाह गर्न आग्रह गर्छु। मानवताको कर्मभन्दा ठुलो कर्म धर्म संसारमा केही पनि हुन सक्दैन। त्यसकारण सबैले असल कर्म गरौँ, अरूको दुःखमा हामीले सहयोगी बनौँ। आशा छ आज यो शवको पहिचान गराउन तपाईँ हामी सबैले प्रयत्न गरौँ। यो म्यासेज व्यापक सेयर होस्। थप बुझ्न चाहने, यो घटनाका बारेमा जान्न चाहनेहरूले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा सम्पर्क गर्नुहोला। नमस्कार।